तपाईँले 3 आनामा चाहिँ यस्तै घर बनाएर ग्राउन्ड फ्लोरमा चाहिँ अब त्यहाँ पार्किङ, 2 BHK यो चाहिँ रेन्टमा दिने। त्यस्तै अब तपाईँले चाहिँ फर्स्ट फ्लोरमा आफ्नो लागि दुईवटा बेडरुम र लिभिङ हल किचनहरू बनाउने। त्यस्तै अब सेकेन्ड फ्लोरमा गइसकेपछि दुईवटा बेडरुम, पूजा रुम, स्टोर रुम गर्ने गरी चाहिँ तपाईँले 700 स्क्वायर फिट प्लिन्थ एरिया कभर गर्ने गरी तपाईँले घर बनाउने सोचेर तपाईँले अब 3 आनाको प्लट जुनमा चाहिँ 25 फिट मोडा छ र अब यो 41 फिट चाहिँ पिछाड छ भने यस्तोमा तपाईँले अब यो घर बनाउन मिल्छ कि मिल्दैन त? अब मानौ यो जग्गामा चाहिँ तपाईँले लिएको जग्गामा दुईतिर बाटो छ, ल दुईतिरै चाहिँ 8 फिटको बाटो छ भने अहिले अब यस्तो प्लटिङ गर्दा अथवा नर्मल्ली पनि यो बाटोको मापदण्ड चाहिँ 13 फिट पुऱ्याउनु पर्ने हुन्छ। यो बाटो चाहिँ जुन छ अब यो प्लटको चाहिँ तपाईँको केही भित्र पनि जाने भयो र यो सेन्टर लाइनदेखि अब यो 13 फिट पुऱ्याउनलाई अघि 8 फिट थियो, अब 5 फिट थप्नुपर्ने भयो। 5 फिट थप्दा चाहिँ यता छिमेकीको 2.5 फिट थपिन्छ, तपाईँको जग्गाबाट चाहिँ 2.5 फिट थपिन्छ। र अब तपाईँले चाहिँ बाटोको साइडमा 5 फिट फेरि सेटब्याक छोड्नुपर्ने हुन्छ। यहाँ 5 फिट चाहिँ तपाईँले सेटब्याक छोड्नुपर्ने हुन्छ। यसरी अब तपाईँले चाहिँ दुईतिरै यति 8 फिटको बाटो थियो भने चाहिँ दुईतिरै तपाईँले 7.5 फिट तपाईँको जग्गाबाट चाहिँ यो बाटोको लागि र सेटब्याकको लागि चाहिँ 7.5 फिट जाने भयो। र यसरी अब तपाईँको जग्गामा चाहिँ दुईतिरै 7.5 फिट छोड्नु परेपछि चाहिँ तपाईँले अब कभर गर्न खोज्नु भएको एरिया 700 स्क्वायर फिट थियो। त्यो अब जुन यो यदि 1000 स्क्वायर फिटको प्लट थियो भने चाहिँ 70% ग्राउन्ड कभरेज गर्दा तपाईँले अब यो अघि जुन सोचेको 700 स्क्वायर फिटको तपाईँले यो प्लिन्थ एरिया कभर गर्ने सोच्नु भएको थियो त्यो त तपाईँले पाउनुहुन्थ्यो। तर अब यहाँ बाटोको मापदण्डले तपाईँको जग्गा नै थोरै भयो, 700 स्क्वायर फिटभन्दा पनि कम भयो। यहाँ चाहिँ करिब अब 586 स्क्वायर फिट मात्र बच्यो। त्यसैले अब तपाईँले चाहिँ यति कममा मात्र तपाईँले घर बनाउनु पाउनु भयो। अघि जुन तपाईँले 2 BHK सबै तलामा बनाउने खोज्नु भएको थियो त्यो चाहिँ तपाईँले अब यस्तो खालको जग्गामा चाहिँ बनाउन पाउनु भएन। त्यसैले चाहिँ यस्तो दुईतिर बाटो छ अथवा यस्तो बाटो भएको केसमा चाहिँ तपाईँले अब पहिला आफ्नो रिक्वायरमेन्ट अनुसारको डिजाइन यो जग्गामा बनाउन मिल्छ अथवा मिल्दैन त्यो बुझेर मात्र यो जग्गा किन्नुहोस्, नत्र अब तपाईँले यो जग्गा चाहिँ काम लागेन, तपाईँले नकिन्नुहोस्।